नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। 24 घण्टामा 338 जनामा कोरोना पुष्टि, 4 जनाको मृत्यु। नेपालमा पछिल्लो 24 घण्टामा थप 338 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोमबार संक्रमण पुष्टि भएका सँगै नेपालमा कोरोना संक्रमितको संख्या 23,310 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 8,432 जनाको पीपीआर परीक्षण गर्दा 338 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै 24 घण्टामा 144 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। कोरोना जित्नेको संख्या 16,493 पुगेको छ। 6,738 जना अहिले देशका विभिन्न ठाउँमा आइसोलेसनमा छन्। यस्तै 10,759 जना क्वारेन्टाइनमा छन्। यस्तै गएको 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा भित्रिने सबै नाका सिल नगरेसम्म कोरोना नियन्त्रणमा नआउने निष्कर्ष। तत्काल नाका सिल नगरे संक्रमण नियन्त्रण बाहिर जान सक्ने चेतावनी। उपत्यका नगरपालिका फोरमले उपत्यकामा प्रवेश गर्ने सबै नाका सिल नगरेसम्म उपत्यकाभित्र कोरोना संक्रमण नियन्त्रणमा नआउने निष्कर्ष निकालेको छ। फोरम अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर विद्यासुन्दर शाक्यले उपत्यका सबै नाकालाई सिल नगरेसम्म उपत्यकाभित्र संक्रमण नियन्त्रणमा नआउने बताएका छन्। सुरुदेखि नै फोरमले उपत्यका प्रवेश गर्ने नाकामा कडाई गर्नुपर्ने आवाज उठाउँदै आएको छ। आइतबार मात्रै कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी का संयोजक समेत रहेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलसँग भेट गरेर फोरमले सो क्रममा उपत्यका प्रवेश गर्ने नाकामा कडाई हुनुपर्ने आवाज उठाएको थियो। शाक्यका अनुसार उपत्यकामा समुदाय स्तरमा संक्रमण अझै पनि कम देखिएको र त्यसलाई नियन्त्रण गर्न सबै नाका सिल गर्नुपर्ने आवश्यक छ। उपत्यकामा समुदायमा भन्दा बाहिर जिल्लाबाट आएका व्यक्तिमा संक्रमण देखिएकाले त्यसलाई नियन्त्रण गर्न नाका सिल गर्नुपर्ने उनको भनाइ छ। शाक्यले अहिले नै सिल नगर्ने हो भने संक्रमण नियन्त्रण भन्दा बाहिर जान सक्ने चेतावनी दिएका छन्। उनले भने उपत्यकामा संक्रमण फैलियो भने रोक्न धेरै गाह्रो हुन सक्छ, किनकि यहाँ घना बस्ती छ, एउटै घरमा धेरै व्यक्तिहरू बस्दछन्। घरधनी एकजना छ भने त्यहाँ घरमा बहालमा बस्नेहरू धेरैजना छन्। एउटै कोठामा धेरै व्यक्ति बसेका छन्। यहाँ बिजनेस कम्प्लेक्सहरू धेरै छन्। यहाँ बजार धेरै छ। यहाँ बजारमा आवत जावत गर्दा एक व्यक्ति अर्को व्यक्तिसँग ठोक्किने सम्भावना धेरै छ। त्यसकारण त्यो बेला नै हामीले भनेका थियौं उपत्यकामा सिल गरौं, उपत्यकालाई कडाई गरौं, उपत्यकाभित्र रहेका 40 लाख व्यक्तिमा खुकुलो गरौं, तर केही व्यक्तिलाई काठमाडौँभित्र छिराउँदाखेरि काठमाडौँ एउटा शान्त तलाउ भनेका थियौं, शान्त पोखरीमा ढुङ्गा हाने जस्तो हुन्छ। उनले सरकारले लकडाउन खोले पनि लामो दूरीका सवारी साधन चलाउन नदिएकाले यसलाई एक किसिमले लकडाउन नै मानेर आवत जावत बन्द गर्नुपर्ने बताएका छन्। एक जिल्लाबाट अर्को जिल्लामा जान निषेध गर्नु भएको, संक्रमण फैलिन नदिनु भएकोमा त्यसमा ध्यान दिन आग्रह गरे। उपत्यकामा केही पनि समुदाय स्तरमा धेरै संक्रमण नदेखेकाले यसलाई अहिले नै नियन्त्रण गर्नुपर्नेमा शाक्यले जोड दिए। उनले भने लकडाउन खुकुलो छ, तर सरकारले अहिले पनि लामो दूरीका सवारी साधन चलाउन सहमति दिएको छैन। अनुमति भनेको अहिले पनि लकडाउन नै हो, लकडाउनको स्वरूप फेरिएको हो। एउटा जिल्लाबाट अर्को जिल्लामा निषेध गरिएको छ। त्यसकारण अहिले काठमाडौँ जति पनि भेटिएका छन् यहाँ अहिले पनि समुदाय स्तरमा धेरै पुगेको छैन। केही स्थानमा व्यक्तिमा भेटिनेछ, तर अहिले पनि विभिन्न पेसा व्यवसाय र काठमाडौँ बाहिरबाट आएकामा देखिएको छ। त्यसकारण अहिले पनि हामीले नियन्त्रण गर्नुपर्छ। यसलाई वास्ता नगर्ने, हेलचेक्राइ गर्ने हो भने रोक्न गाह्रो हुन्छ। मेयर शाक्यले महानगरपालिकाले भनेको निर्णय नागरिकले नमानेर लुकीछिपी आउने प्रविधिले संक्रमणको अहिलेको स्थिति देखा परेको बताएका छन्। उनले भने हामीले भनेको निर्णय मानिदिएको भए काठमाडौँ उपत्यकामा कुनै पनि संक्रमण देखिनेवाला थिएन। हाम्रो कुरा सरकारले मानिदियो। हामीले सरकारसँग अनुरोध गरेका थियौं, नाकामा कडाई गर्न भन्यौं। गृह मन्त्रालय त्यही अनुसार परिपत्र जारी गरेको छ, तर यहाँ लुकीछिपी आउने प्रविधि रह्यो। कोरोना रोकथाम तथा नियन्त्रणका लागि विभिन्न मठ मन्दिर, बिहार, धर्मशाल गतिविधि बन्द गराइएको छ। सरकारलाई दबाब दिने नाउँमा हुने जुलुस र नाराबाजीका कारण जोखिम बढेको बताएका छन्। उनले सरकारको समर्थन र विरोध गर्ने गतिविधि नगर्न समेत।
आग्रह गरेका छन्। उनले भने, कोरोनाको जोखिम भएसम्म मठ मन्दिर बन्द गरेका छौं, धर्मशालाहरू बन्द गरेका छौं, विहारहरू बन्द गरेका छौं, मन्दिरहरूमा अहिले पनि हामीले भेटघाट गर्न दिएका छैनौं। त्यो सँगसँगै विभिन्न ठाउँमा हुने गतिविधि पनि रोक्नु पर्दछ। यहाँको नारा जुलुस गर्ने पनि रोक्नुपर्छ। यहाँ काठमाडौँ अनसन बस्नेहरू विभिन्न गतिविधि गर्ने सरकारले समर्थनमा होस् वा सरकारले विरोधमा होस्, त्यो पनि गतिविधि रोक्नुपर्छ। उनले सरकारको पीपीआर परीक्षण गर्नुभन्दा पनि संक्रमण नै फैलिन नपाउने गरी काम गर्नुपर्नेमा जोड दिए। पीपीआर परीक्षण कुनै औषधि नभएकाले यसलाई रक्षात्मक रूपमा लिनुपर्ने तर संक्रमणको रोकथामका लागि प्रतिक्रियात्मक कदम चाल्नुपर्ने बताए। पीपीआर बढाउने भन्दा पनि संक्रमण फैलिन नदिनेका लागि काम गर्नुपर्ने उहाँको भनाइ छ। उनले भने, मेरो भनाइ के हो भने पीपीआर औषधि होइन, पीपीआर भनेको परीक्षण मात्रै हो। परीक्षणले आजको स्थिति मात्रै जनाउँछ, त्यसले औषधिको काम गर्दैन। एकपटक पीपीआर परीक्षण गरेपछि फेरि समुदायमा जाँदा त्यसले फेरि संक्रमण फैलिँदैन भन्न सकिँदैन। मैले आज पनि डाटा लिएको छु। थानकोट नाकामा 10,000 को पीपीआर गराएको छ। कति त पीपीआर नगरी छिरेका छन्। 10,000 मान्छेको पीपीआर गराउँदादेखि त्यहाँको खर्च कति होला? हामीले डिफरेन्स होइन अफरेन्सी ढंगले जाँच्नुपर्छ। हामीले रोग लागेपछि उपचार गर्नुभन्दा रोग नै लाग्न नदिनको लागि अगाडि बढ्नुपर्छ। अनि पीपीआर बढाउँ, हुलमुल गरौँ, स्वास्थ्य मापदण्ड पालना गर्नुपर्छ भने त्यही सबै फेसन सो गराएर पत्रकार भेला गराएर त्यहाँ रोग फैलिँदैन, सम्भावना हुँदैन। सरकारले काम नै गर्न सकेन भन्ने आरोप लगाउने भन्दा पनि सरकारले बनाएका मापदण्ड र नियमहरूलाई पालना गर्न आग्रह गरेका छन्। मापदण्ड र नियमलाई पालना नगरे आगामी दिनमा भयावह स्थिति आउन सक्ने र स्थिति नियन्त्रण बाहिर जान सक्ने शाक्यले बताए। नाकामा लुकीछिपी आउने र ल्याउन सहयोग गर्ने सबैलाई कारबाही हुनुपर्ने उनको भनाइ छ। शाक्यले मानिसहरूलाई सहजै आउन दिने र क्वारेन्टाइनमा राख्ने भन्ने कुरा सम्भव नभएको पनि बताए। संक्रमण देखिएका ठाउँमा मात्रै सिल गर्ने कुरा पनि संक्रमण रोकथामको उपाय नभएको शाक्यको भनाइ छ। कन्ट्याक्ट ट्रेसिङका लागि सहज बनाउन मात्रै सिल गर्ने भएकाले छिडेक हुने भएको बताइएको छ। संक्रमणलाई नियन्त्रणमा लिनको लागि नाकामा नै सिल गरेर आवाजाहाज बन्द गर्नुको विकल्प नरहेको उनको भनाइ छ। काठमाडौँ उपत्यकामा प्रतिनिधिले गरेका निर्णय जिल्ला प्रशासन, प्रदेश सरकार र संघीय सरकार सबैले मानेमा संक्रमणलाई नियन्त्रणमा ल्याउन सकिने शाक्यको दाबी रहेको छ। सीमा विवादको दीर्घकालीन समाधान निकालिने परराष्ट्र मन्त्री ज्ञवाली। नेपाल सरकार परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले भारतसँग सीमा जोडिएका नेपालका विभिन्न स्थानमा देखिएको सीमा विवादको दीर्घकालीन समाधान निकालिने बताउनु भएको छ। अन्तर्राष्ट्रिय सीमा सरकार समूह कञ्चनपुरको टोलीसँग कुराकानी गर्दै मन्त्री ज्ञवालीले सीमा विवादबारे मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। उहाँले कञ्चनपुर सहित देशका विभिन्न क्षेत्रमा भारतसँग जोडिएका स्थान देखिएको विवाद सीमा क्षेत्र छिट्टै संघीय टोलीले स्थलगत निरीक्षण गर्ने आश्वासन समेत दिनुभएको छ। कञ्चनपुरका विभिन्न क्षेत्रमा भारतीय पक्षबाट भइरहेको सीमा अतिक्रमण र विवादको विषयमा सरकार र सरकारवाला निकायले ध्यानाकर्षण गराउँदै काठमाडौँ पुगेको अन्तर्राष्ट्रिय सीमा सरकार समूह कञ्चनपुरको टोलीले आइतबार परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली र परराष्ट्र मन्त्रालयका सहसचिवसँग भेटवार्ता गरी ज्ञापन पत्र पेश गरेका छन्। प्रतिनिधि सभा सदस्य एवं महिला तथा सामाजिक विकास समितिकी सभापति निरुदेवी पाल, कञ्चनपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नरबहादुर धामी, कञ्चनपुर क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर दीपक प्रकाश भट्ट, जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख खौरू तामाङ, अन्तर्राष्ट्रिय सीमा सरकार समूह कञ्चनपुरका संयोजक प्रलाप राज भट्ट, संयोजक हरिचन्द्र ठकुरी, बेलौरी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष अर्जुन ढकाल समेत टोली मन्त्रालय पुगेको हो। सीमा समस्याको दीर्घकालीन समाधानका लागि सरकारले ध्यानाकर्षण गराएको अन्तर्राष्ट्रिय सीमा सरकार समूह कञ्चनपुर संयोजक प्रहलाद राज भट्टले बताउनु भएको छ। सीमा विवादको समाधानका लागि सरकारले सीमा सर्वे टोलीलाई खटाएको भए पनि सीमा सर्वे टोलीको कार्य शंकात्मक देखेकाले तत्काल उक्त सिफ्ट नक्सामाथि छानबिन गर्नुपर्ने माग गरिरहेको छ। अन्तर्राष्ट्रिय सीमा सरकार समूह कञ्चनपुरका संयोजक भट्टका अनुसार यसअघि गत चैत पहिलो साता समेत टोली गृह र परराष्ट्र भूमि सुधार तथा सम्बन्धित संसदीय समिति रूपमा ज्ञापन पत्र दिने क्रममा मन्त्री तथा सांसदहरूले नेपाली भूमि भारतसँग गाभिने विषय गम्भीर भएकाले यस विषयमा आवश्यक प्रमाण तयारी गरी भारतीय पक्षसँग गम्भीर रूपमा उठाउने बताए पनि त्यस लगतै गरिएको बन्दाबन्दीको उक्त विषयले सेलाएको छ। अन्तर्राष्ट्रिय सीमा सरकार समूहको प्रतिनिधि मण्डलले त्यो समूह गृह मन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, भूमि व्यवस्थापन तथा सरकारी मन्त्री पद्मा अर्याल, व्यवस्थापिका संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत राज्य व्यवस्थापन तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापतिलाई ज्ञापन पत्र बुझाएपछि पछिल्लो समय कञ्चनपुरमा भारतीय पक्षबाट निकालिएको सीमा विवादतर्फ राज्यले चासो देखाएको पाइँदैन।
अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा तपाईलाई धन्यवाद। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हामीसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साइडमा आएको बेल आइकनलाई दबाएर हामीसँग जोडिनुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।